ए प्लस ल्याउने क्याटेगोरीको स्टुडेन्ट कता जाने त म्यानेजमेन्टतिर भन्दा चाहिँ शङ्करदेव।
शङ्करदेव। हाम्रो एउटा कुरा पनि छ, you are the average of the five people around you, होइन?
पहिलो या।
तिम्रो वरिपरि पाँचजना मान्छे कस्तो छ, त्यसले नै तिमीलाई डिटरमाइन गराउँछ।
तिमीलाई डिटरमाइन गर्छ।
होइन, ए लास्टको एक महिना पढेपछि पढे पनि पास हुन्छ भन्ने हुन्छ नि त एउटा कन्सेप्ट।
ए हुन्छ, हजुर हजुर।
के बिबिएमा त्यो छ?
नै त्यो सोचेर चाहिँ नआउनु होला होइन। हाम्रो कलेज लाइफ भन्दा चाहिँ यो बिबिए हुन्छ नि, युनिभर्सिटी लाइफ डिफ्रेन्टै हुन्छ।
नमस्ते सबैजना भाइ बहिनीहरूलाई स्वागत छ। शङ्करदेवमा अहिले बिबिए सेकेन्ड सेममा पढ्दै गरेकी एन्जिला पौडेल हामीसँग छिन्। नमस्ते एन्जिला, सन्चै छौ?
नमस्ते सर। हजुर, सन्चै छु।
आफ्नो बारेमा छोटो जानकारी।
नमस्ते, my name is Anjila Paudel. I am currently studying BBA at Sankardev College. अनि म चाहिँ अहिले करेन्टली यता चागलमा बसिरहेको छु।
चागेल कि चाभेल?
चागल।
कति टाढा छ यहाँबाट?
यहाँबाट अराउन्ड गाडीमा चाहिँ 45 मिनट्स।
45 मिनट्स।
हजुर।
त्यहाँबाट शङ्करदेव कति टाढा छ त?
ओके, त्यहाँबाट चाहिँ शङ्करदेव अराउन्ड 30।
30 मिनट्स।
हजुर।
ओके, शङ्करदेवमा तिमी अहिले बिबिए पढ्दैछौ, शङ्करदेव नै किन रोज्यौ त?
हजुर। एउटा चाहिँ रेपुटेसन, एउटा गुडविल, अनि पहिल्यैदेखि चलिआएको हुन्छ नि त।
रेपुटेसन।
एउटा ए प्लस ल्याउने क्याटेगोरीको स्टुडेन्ट कता जाने त म्यानेजमेन्टतिर भन्दा चाहिँ शङ्करदेव।
शङ्करदेव।
पहिलो रोजाइ नै शङ्करदेव, त्यसपछि बल्ल अरू अरू अप्सन थियो, अनि सो मेरो शङ्करदेव भयो।
सो त्यो A plus A plus A plus मोटामोटी नभए हायर ए होइन, 3.5 higher A Competition छ मतलब त्यहाँ, मतलब क्लासमा आफू आफूमा
हजुर, हायर ए, हजुर, higher A. हजुर हजुर, कम्पिटिसन चाहिँ छ त्यहाँ पनि फिल हुन्छ।
फिल हुन्छ? मतलब साथी साथीलाई हेर्दा ओहो यसले त गरेछ म त्यो हुन्छ।
ओके ओके, हुन्छ हुन्छ हुन्छ,
ओके, किनकि शङ्करदेवले दिने भनेकै त्यही हो।
त्यही।
अनि हाम्रो एउटा कुरा पनि छ, you are the average of the five people around you, होइन?
हजुर, या।
तिम्रो वरिपरि पाँचजना मान्छे कस्तो छ त्यसले नै तिमीलाई डिटरमाइन गराउँछ।
तिमीलाई डिटरमाइन गर्छ
And if you are among the talented group, त्यसमा तिमीमा पनि त्यो कुराहरू आउने भयो है।
talent. हजुर, हजुर।
ओके, प्लस टू चाहिँ तिमीले कहाँबाट गरेको?
मैले प्लस टू चाहिँ विश्वनिकेतनबाट।
विश्वनिकेतन, त्रिपुरेश्वर।
हजुर, त्रिपुरेश्वर, यस।
तिमी पुरै मतलब अनि त्यहीँबाट अपडाउन गर्थ्यौ
हजुर, चागलबाट।
चागलबाटै?
या,
त्यहाँबाट कति टाढा थियो?
त्यहाँबाट त्यही अराउन्ड 30 मिनट चाहिँ हो, गाडीमा चाहिँ तपाईँलाई 20 मिनट्स।
ए ओके ओके ओके।
बिहानको टाइम मजाले गाडी चल्ने, तपाईँको जाम पनि नहुने, अनि चाहिँ या 20 मिनट्स।
ओके, तिमी चाहिँ 1देखि 12सम्मै त्यहीँ पढेको?
नै नै नै, म एसई चाहिँ मेरो ज्ञानोदयबाट बाफल, अनि त्यसपछि कलेज चाहिँ विश्वनिकेतनबाट।
हजुर, बाफलबाट चाहिँ तपाईँले ज्ञानोदयबाट चाहिँ गर्नु।
ज्ञानोदयबाट चाहिँ मैले एसई पास आउट हो म।
हजुर
अनि प्लस टू चाहिँ विश्वनिकेतनबाट त्रिपुरेश्वरमा छ।
हजुर,
अनि अहिले चाहिँ करेन्टली शङ्कर।
करेन्टली शङ्करदेव है।
हजुर,
ल, तिमी सधैँ यस्तै हँसमुख हो।
यस,
ल, होमवर्क्सहरू एकदमै धेरै छ शङ्करदेवमा।
हजुर,
जति पनि भाइ बहिनीहरू छ उनीहरूलाई भनिदियो कि जति पनि म्यानेजमेन्टमा चाहिँ एकदमै हुन्छ नि, ए लास्टको एक महिना पढेपछि पढे पनि पास हुन्छ भन्ने हुन्छ नि त एउटा कन्सेप्ट।
ए हुन्छ, हजुर हजुर।
के बिबिएमा त्यो छ?
नै त्यो सोचेर चाहिँ नआउनु होला होइन। हाम्रो कलेज लाइफ भन्दा चाहिँ यो बिबिए हुन्छ नि, युनिभर्सिटी लाइफ डिफ्रेन्टै हुन्छ। कलेजमा चाहिँ टिचरहरूलेबाट हामीले पढ्थ्यौँ भने यहाँ चाहिँ हामीले के जान्नु छ त्यो चाहिँ टिचरहरूसँग सोध्ने हो। So on the basis of what तिमी कतिको क्युरियस छौ त्यही अनुसार चाहिँ टिचरहरूको रेस्पोन्स आउँछ। अनि असाइनमेन्ट त अफकोर्स हुन्छ नै, त्यसमा पनि प्रेजेन्टेसन एभ्री डे, अनि वर्कसपहरू, सेमिनार्सहरू, अनि केस स्टडिजहरू चाहिँ हुन्छ हाम्रो।
भनेपछि बहुतै बिजी स्केड्युल छ।
या यस सर।
ओके, मतलब जति पनि भाइ बहिनीहरू, मलाई पनि यो क्वेरिजहरू आउँछ कि हुन्छ नि त एउटा म्यानेजमेन्टको स्टुडेन्ट चाहिँ साइन्सको स्टुडेन्टभन्दा त्यति धेरै मतलब सिरियस हुँदैन, अनि हुँदैन पनि केही हदसम्ममा है।
हजुर, हुँदैन। हजुर हजुर
अनि त्यसपछि तपाईँ चाहिँ प्लस टू चाहिँ लास्टको 2 महिना पढेर अथवा 1 महिना पढेर पास गरेको अथवा राम्रै ग्रेड ल्यायो भने पनि लास्टको 2 महिना पढेर ल्याएको उनीहरूलाई चाहिँ डाइरेक्ट म्यानेजमेन्टमा जाँदाखेरि मतलब बिबिएमा प्रोग्राममा जाँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो, ओहो होमवर्क्सहरू धेरै हुँदो रहेछ, असाइनमेन्ट्सहरू, अनि सेमेस्टर तपाईँको चाहिँ सेमेस्टर इक्जाम्स त होइन, तपाईँको चाहिँ जुन इन्टरनल इक्जाम हुन्छ त्यो पनि एकदमै धेरै हुने है
हजुर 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 हजुर, इन्टरनल एकदमै। हाम्रोमा चाहिँ तिनवटा हुन्छ, एउटा मिड, तिनवटा।
एउटै सेममा।
अहिले चाहिँ हाम्रो लास्टमा चाहिँ मैले दुईवटा दिएको थिएँ, एउटा मिड अनि एउटा प्रिबोर्ड।
हजुर,
नत्र मैले सुनेको अनुसार चाहिँ तिनवटा पनि हुन्थ्यो कि हाम्रो। अहिले चाहिँ दुइटामा चलाएको छौँ, सो लक्की।
ओके,
अनि हाम्रो एक्जाम सक्यो नि फर्स्ट सेमेस्टरको, एक हप्ता मात्रै बिदा थियो, सिरियसली एक हप्ता। अन्त एकैचोटि फेरि सेकेन्ड सेम सुरु। सो ग्याप केही पनि हुँदैन, भ्याकेसनको त चान्सै छैन।
कहिलेकाहीँ कलेजले दियो भने it's good होइन, नत्र दिने चान्सेस चाहिँ एकदमै कम हुन्छ क्या कलेजले पनि।
ओके।
किनकि क्रेडिट आवर्स चाहिँ पुरा पुरा गर्नुपर्छ। अनि शङ्करदेवमा चाहिँ अरूमा भन्दा 5 क्रेडिट आवर्स चाहिँ एक्स्ट्रा हुन्छ नि।
मतलब अरूभन्दा तपाईँहरूको स्टडी आवर्स चाहिँ एक्स्ट्रा हुन्छ, एक्स्ट्रा हुन्छ नै है।
हजुर, एक्स्ट्रा छ। हजुर, हुन्छ हजुर, डिटरमाइन गर्छ।
त्यो चाहिँ कलेजले नै डिटर्माइन गरेर राखेको छ।
मिनिमम 48 अनि म्याक्सिमम चाहिँ तपाईँको हाम्रो कलेजमा चाहिँ 55सम्म पनि कुनै कुनै जान्छ क्या। अनि हाम्रोमा चाहिँ 55सम्म जान्छ कहिलेकाहीँ।
शङ्करदेव नेपालकै पायोनियर कलेज इन बिबिए।
हजुर हजुर
गभर्मेन्ट कलेजमा, म प्राइभेटतिर गइनँ, गभर्मेन्टतर्फ कसैले अरू कलेजको नाम सुनेको होला नहोला, शङ्करदेवको नाम सुने हुन्छ।
हजुर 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 सर, हजुर,
शङ्करदेव र एनसिसी नेपाल कमर्स क्याम्पस, तर पनि धेरैको रोजाइमा शङ्करदेव।
शङ्करदेव, हजुर
जति पनि भाइ बहिनीहरू छ शङ्करदेवको लागि तयारी गर्न चाहनुहुन्छ अथवा शङ्करदेवमा कसरी एडमिसन पाउने होला भनेर सोच्नु भएको छ, उहाँहरूलाई चाहिँ तिमीले गरेको जुन चाहिँ मेथडमा तिमीले प्रिपरेसन गर्यौ त्यसको।
हजुर हजुर हजुर। ओके, सो मैले चाहिँ एडुसफ्टबाट नै जोइन गरेको हो। अनि सेम्याटको बारेमा थाहा पाएँ। अनि एडुसफ्टमा चाहिँ मैले पहिला फोन गरेको थिएँ मर्निङ सिफ्टको लागि है। अनि मलाई चाहिँ बिचमा जानु पऱ्यो बुटवल।
हजुर,
अनि मैले चाहिँ पछि सर म मर्निङ सिफ्टको लागि इनरोल हुन्छु नि भन्दा हजुरले प्याक भयो भन्नुभएको थियो। त्यो पहिले एडमिसन गर्नु अनि बल्ल बाहिर जानु। अनि मैले चाहिँ त्यो गल्ती गरेर म डेमा परेँ होइन। त्यो डेमा हुँदैमा नराम्रो चाहिँ होइन, बट त्यो माहौल मिल्दैन नि त। मर्निङमै म एडजस्ट गरिरहेको थिएँ मान्छे, डेमा चाहिँ अलिक गाह्रो भएको थियो मलाई। अनि त्यसपछि चाहिँ चलिराख्दा चाहिँ पढाइ चलिराख्दा हाम्रो विकली टेस्ट हुन्छ नि, त्यो चाहिँ नछुटाउनुहोस्। If शङ्करदेवै टार्गेट हो भने चाहिँ एडुसफ्टले लिएको विकली टेस्ट चाहिँ नछुटाउनुहोस्। सक्नुहुन्छ भने चाहिँ अनलाइन अफलाइनै आएर दिनुहोस्, किनकि अनलाइनमा र अफलाइनमा धेरै डिफ्रेन्स हुने रहेछ क्या सर।
धेरै डिफ्रेन्स छ।
मैले पहिला टाइम म्यानेज गरिरहेको थिएँ है अनलाइनमा, अफलाइनमा आउँछु त भ्याइँदैन त क्वेसन। अनि मेरो फर्स्ट क्वेसन पनि यही थियो होला हजुरलाई। अनि त्यसपछि त्यही भएर चाहिँ अफलाइनै इक्जाम दिनुहोस्। मैले चाहिँ एउटा मिस्टेक गरेको थिएँ। के मिस्टेक भन्नुहुन्छ भने मैले शङ्करदेवमा मात्रै इन्टरभ्यूको लागि फर्म भरेको थिएँ। यो मिस्टेक चाहिँ नगर्नु होला। ओभर कन्फिडेन्ट भनौँ या कन्फिडेन्ट भनौँ होइन, त्यो मेरो भएको थियो बाई लक होइन, तर यो सबैको हुन्छ भन्ने छैन। सो ऊ चाहिँ इन्टरभ्यूको लागि चाहिँ फर्महरू जताततै पनि भर्नुहोस् होइन, आफूलाई जुन मनले खाएको कलेज हुन्छ नि त्यसमा भर्नु होला। मैले जस्तो मिस्टेक चाहिँ नगर्नु होला भन्छु। अनि टाइम चाहिँ हजुरहरूले सिम्याटको लागि हाम्रो लेक्चर our यहाँ जति छ त्यसलाई नै हेर्नुहोस् होइन। अनि त्यहाँभन्दा चाहिँ हल्का एक्स्ट्रा अब शङ्करदेवै टार्गेट हो भने चाहिँ 1 घन्टा कि 2 घन्टा चाहिँ इफेक्टिभली पढ्नुहोस्। अन्त यहाँको नोट्स अनि विकली एक्जाम इनफ। अझ हजुर जुन प्र्याक्टिस गराउनु भएको थियो नि त्यही त्यही नै आएको थियो क्या। म्याथ त यति सजिलो आएको थियो नि, wow, that's wow,
okay, math चाहिँ धेरै नै सजिलो आएको थियो लास्ट इयरको।
सजिलो आएको थियो।
तिमीले चाहिँ इफेक्टिभली तिमीले चाहिँ 1-2 घन्टा भन्यौ, 1 र 2 घन्टामा नि 1 घन्टाको फरक छ, तिमीले चाहिँ कसरी प्रिपेयर गर्थ्यौ?
हजुर, सो मैले चाहिँ भने डेमा लिएको थिएँ मैले। अनि हाम्रो 2 घन्टासम्म त यहीँ एडुसफ्टकै भयो, त्यसपछि हल्का फ्रेस हुन्थेँ। अनि सो म चाहिँ इभिनिङ टाइममा कि त मर्निङ टाइममा त्यसको हल्का हजुरहरूले पढाएको नोट्सलाई एक्चुली रिभाइज गर्थेँ। अनि हाम्रो सरले वेबसाइट्सको नाम पनि दिनुभएको थियो, अनि त्यहाँबाट प्र्याक्टिस क्वेसन्सहरू चाहिँ अलिअलि प्र्याक्टिस गर्थेँ। इफ मैले 1 घन्टा पढिरहेको छु भने हाफ एन आवर चाहिँ म प्र्याक्टिस गर्थेँ कि, अनि सो टाइम म्यानेज गर्न सजिलो भएको थियो। त्यसरी चाहिँ मैले त्यसरी पढ्छु।
डेली कति इफेक्टिभ गरेको थियौ?
डेली भन्दा अब ग्याप त हुन्छ नि अभियसली, कन्सिस्टेन्सी चाहिँ म थिइनँ। पढेँ भने चाहिँ म 2 घन्टा रेगुलरली, 2 घन्टा चाहिँ
रेगुलरली 2 घन्टा पढेको थियो है, 2 घन्टा रेगुलर क्लास बाहेक त्यो इफेक्टिभली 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 क्लास 2 घन्टा, मतलब 2 घन्टा तिमी पढ्नु छ भने तिमी टेबलको अगाडि करिब करिब 3 घन्टा, ओके 3 घन्टा पढ्नु भयो।
हजुर हजुर 3 घन्टा बस्नु पऱ्यो। कहिलेकाहीँ डिस्ट्र्याक्सन, अब फोन भएपछि डिस्ट्र्याक्सन त भइहाल्थ्यो। अनि या इफेक्टिभली चाहिँ 2 घन्टा फोनलाई साइलेन्ट गर्ने अथवा कतै राख्ने, अनि त्यसपछि सिर्फ बुक अनि तिमी अनि वाटर बोतल, अरू केही पनि नै।
ओके, यो कुरा चाहिँ बुझ्नु जरुरी छ, किनकि धेरैजना भाइ बहिनीहरू के हुन्छ भन्दा यतिखेर कुल मतलब अभियसली होइन टुवेल्भको प्रेसर पछि बल्ल निस्किएको छ, फेरि कसरी मतलब कहाँ पढ्ने,
हजुर, इफेक्टिभली निस्क्यो त्यो बस्न एकदम गाह्रो हुन्छ क्या सर।
बट वे फरवर्ड त यही नै हो नि त होइन, यो बाहेक कुनै अप्सनै छैन।
हजुर हजुर, अप्सन छैन।
सो तपाईँले 2 आवर्स क्लास लिएकै हुनु पऱ्यो रिगरसली, then तपाईँ चाहिँ फेरि 2 आवर्स फेरि तपाईँले इफेक्टिभली पढ्नु पऱ्यो।
हजुर
मेबी तपाईँलाई 2 घन्टा लाग्, 2 घन्टामै गर्नु होला या 3 घन्टामा गर्नु होला या 4 घन्टामा, that is upon you होइन।
हजुर हजुर, प्रिपेरेसन।
यो चाहिँ तपाईँको चाहिँ प्रिपरेसन भयो। र धेरैजना भाइ बहिनीहरू जति पनि पोखरा युनिभर्सिटीमा एफिलिएटेड कलेजहरूमा चाहिँ स्कलरसिपमा पढेको छ, इभन जसले चाहिँ तपाईँको चाहिँ अर्चन पनि छ त्यहाँ है, अर्चन त धेरै पढ्ने बच्चा हो, तपाईँले अब खै अब त्यहाँ कस्तो गरिरहेछ, यहाँ चाहिँ एकदमै पढ्ने बच्चा हो, मेहनती बच्चा हो।
हजुर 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 हजुर,
जति पनि मैले चाहिँ राम्रो मार्क्स ल्याउनेहरूसँग गरेँ, उनीहरूले चाहिँ इफेक्टिभली सर 2.5 घन्टादेखि 3 घन्टा हामीले पढेकै हो भन्ने तरिकाले आउँछ।
3 घन्टा। हजुर
त्यही भएर भाइ बहिनीहरूलाई चाहिँ मैले के आगाह गर्छु भन्दाखेरि तपाईँहरूले सिनियर हामीले भनेको नमान्नुहोस्, सिनियरले भनेको त मान्नुहोस् है। एटलिस्ट तपाईँले घरमा चाहिँ 2 घन्टा इफेक्टिभली पढेको हुनुपर्छ है। ल, Shankardev even NCC, अब तपाईँ वरिपरिको आफ्नो आफ्नो घर वरिपरिको हुनुहुन्छ, आफ्नो घर वरिपरिको कलेज पढ्नुहुन्छ भने त क्लास राम्रोसँग पढ्नु होला, त्यस नै इनफ हुन्छ।
हजुर, if you are targeting Sankardev, NCC, NCC त्यसमै इनफ हुन्छ, पर्दैन।
त्योभन्दा बढी चाहिँ मलाई जहाँसम्म लाग्छ पढ्दैन होला, अलिकति जनरल नलेजहरू चाहिँ राख्नु होला, त्यो बाहेक चाहिँ पढ्दैन होला जस्तो लाग्छ।
हजुर, I guess routing of Nepal भन्दा लाइक स्क्रोल राम्ररी स्क्रोल गर्ने कि, यत्तिकै स्क्रोल नै कि राम्ररी बुझेर स्क्रोल गर्ने हो भने current affairs half of the cover हुन्छ।
कभर हुन्छ।
अनि सरले पनि भनिराख्नुहुन्छ, अनि त्यहाँबाट ट्याक्कै नोट्स बनाउने। करेन्ट अफेयर्सको चाहिँ छुट्टै कपी बनाउन चाहिँ म आग्रह गर्छु क्या। अनि लास्ट टाइममा टक्क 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 पल्टाएर चाहिँ जानुहुन्छ है, त्यसरी चाहिँ पढ्न सकेको छु।
तिमी पहिल्यैदेखि यस्तै एक्टिभ हो कि अहिले कलेजमा चाहिँ यस्तो भएको?
नै, म पहिल्यैदेखि नै हो। हजुर हजुर
पहिल्यैदेखि एक्टिभ हो? मतलब अहिले पनि कलेजमा सिआर, पहिला पनि सिआर थियो?
हजुर, पहिला सिआर थिएँ, अहिले चाहिँ हल्का सिआर नबनाऊ, अब थर्ड सेमेस्टर पछि।
थर्ड सेमेस्टर पछि त्यसमा गरेँ।
हजुर
फ्युचरमा चाहिँ के प्लान छ तिम्रो? मतलब हालाकि त्यत्रो त अब I don't know सोचेको छौ सोचेको छैनौ, बिबिए पछि चाहिँ के प्लान छ?
हजुर, बिबिए पछि I guess कि एमबिए कि एलएलबी हुन्छ होला।
एलएलबी?
हजुर,
एलएलबीतिर किन?
एलएलबीतिर मेरो एउटा इन्ट्रेस्ट छ, अनि त्यो इन्ट्रेस्टलाई यसो फुलफिल गर्नलाई, जस्ट एउटा डिग्रीको लागि मात्रै नभएर कि एउटा आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि चाहिँ एलएलबीतिर।
पछि अनि ब्याङ्किङतर्फ जान्छु भन्ने छ कि ल प्र्याक्टिस नै गर्छु भन्ने छ त?
त्यसमा चाहिँ म ब्याङ्किङमै जान्छु, तर ल प्र्याक्टिस पनि सँगसँगै।
सँगसँगै गर्नु छ।
हजुर,
ओके, त्यस्ता कुराहरू केही छन् जुन चाहिँ मैले तपाईँलाई सोध्न बिर्सेँ र तपाईँले सोधिदिए हुन्थ्यो जस्तो केही कुराहरू छन् भने?
त्यस्तो चाहिँ छैन। हजुर, छैन।
छैन? केही सुझाव जो अहिले भर्खरै +2 दिएर बस्नु भएको भाइ बहिनीहरू छ, बिल्कुलै मतलब बिल्कुलै सुझाव एज अ जुनियर मानेर, आफ्नो भाइ बहिनीहरू मानेर सुझाव आफ्नो भाइ बहिनीहरूलाई।
हजुर हजुर, जुन हजुर, सो अहिले जे I guess यो इनफ टाइम हो रमाइलो गर्नको लागि, यो भ्याइयो पनि। अब चाहिँ सिरियसली भएर चाहिँ एक दुई हुन्छ नि महिना चाहिँ राम्ररी पढ्नु, किनकि हाम्रो जे उसमा भदौमा एक्जाम हुन्छ सिम्याटको, त्यो टाइमको लागि भने चाहिँ अहिलेदेखि एक एक घन्टा दुई दुई घन्टा चाहिँ छुट्याउनुहोस्, सिम्याट पढ्नुहोस्, कि त यी पढ्नु मन छैन भने स्किल्स सिक्नुहोस्, केही न केही चाहिँ गर्नुहोस् है, यत्तिकै खेर चाहिँ नफाल्नु। यो 6 महिना भनेको एकदम प्रिसियस हो, पछि रिग्रेट चाहिँ नगर्नु होला कि पढ्नुहोस् कि स्किल्स सिक्नुहोस्, जेमा आफ्नो प्यासन छ त्यसलाई डिस्कभर गर्नु कि त ट्राभल गर्नु, बट केही न केही चाहिँ गर्नुहोस् भन्न चाहन्छु म।
तिमी त फिजिकल टेस्ट दिन आएको थियौ है, मलाई याद छ।
हजुर हजुर,
एकचोटि हामी बुढा नीलकण्ठ जाँदाखेरि पनि तिमी साइडमा थियो है।
साइडमा थिएँ,
हो, हरि सरले पनि तपाईँको कुरा खुब कुरा गर्नुहुन्छ। ल ठिक छ, thank you for sharing your experience in Edusoft Academy. तपाईँको जुन चाहिँ जर्नी छ त्यसमा हामीले थोरै भन्ने पनि कन्ट्रिब्युट गर्न पायौँ, त्यसको लागि होइन, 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 त्यो त सबै स्टुडेन्ट्सकै इफोर्ट हो।
धेरै नै गर्नुभएको छ एउटा।
त्यो जर्नीमा चाहिँ हामी सँगै हुन पायौँ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हजुर,
एडुसफ्ट एकाडेमीलाई केही सुझावहरू छ भने भन्नु होला।
एडुसफ्ट एकाडेमीलाई त्यस्तो सुझाव भनेर चाहिँ पार्टिकुलरली छैन, बट समहाउ यो हाम्रो अनलाइनमा चाहिँ अलिक सिस्टमेटिक थोरै त्यो नोट्सहरू, अनि त्यसपछि क्लासेसको टाइममा लिङ्कहरू कहिलेकाहीँ चाहिँ यो सर्भर इस्युले गर्दा होला अलिअलि लिङ्क्सहरू, अनि त्यसपछि नोटिसहरू चाहिँ अलिक ढिला आउँथ्यो, त्यसलाई चाहिँ कभरअप गऱ्यो भने हुन्छ। अरू चाहिँ it's fine, convenient छ, टिचर्सहरू फ्रेन्डली हुनुहुन्छ, सो गुड छ। अरू चाहिँ
ओके, अबको चोटि चाहिँ हामी नोट्स टाइममा अपलोड गर्छौँ। अरू केही छ? हामी त कमजोरी सुधार्दै जाने हो नि त है, त्यो that will be taken in a positive note.
छैन अरू चाहिँ। हजुर हजुर हजुर, Okay,
Thank you for sharing your experience. Thank you so much.
thank you sir.